आनागे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। त फाइनली 2025 को लागि हैन इपिएसले हैन अब प्लेन टिकटको बारेमा भाडा पनि तोकिसकेको छ। कञ्चन सरले पनि पोस्ट हाल्नु भएको छ है। वर्षको पहिलो दिन सुखद खबर, पक्कै 2025 सोचेको जस्तो राम्रो हुनेछ। न के रहेछ त न्युज यहाँनिर पढौँ है। अनलाइन खबरमा चाहिँ लेखिएको रहेछ, इपिएस मार्फत तोकियो कोरियाको हवाई भाडा भ्याट बाहेक प्रति टिकट 48,500, मात्र 48,500 भनिएको छ है यो न्युज अनुसार चाहिँ। र शाखाका अनुसार इपिएस मार्फत काम गर्न नेपालबाट कोरिया जानेका लागि 3 माघ 2081 देखि एक वर्षको लागि युनिभर्सल टुर्सले उक्त दरमा एकतर्फी हवाई टिकट उपलब्ध गराउनेछ। फाइनली खुसीको खबर, इपिएस मार्फत नेपालबाट दक्षिण कोरिया जाने नेपाली कामदारको नयाँ हवाई भाडा तोकिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले 13 कार्तिकमा आह्वान गरेको बोलपत्रमा युनिभर्सल टुर्स एन्ड ट्राभल्स प्रालिको प्रस्ताव सारभूत रूपमा प्रभावकारी भएकोले स्वीकृतिका लागि छनौट गरिएको शाखाले जनाएको छ। बोलपत्र विजेता युनिभर्सल टुर्सले मूल्य अभिवृद्धि कर भ्याट बाहेक प्रति कामदार प्रति टिकट 48,665 रुपैयाँमा काठमाडौँदेखि सिओलसम्म उडान गर्नेछ। भ्याट जोड्दा प्रति टिकट 54,991 रुपैयाँ पर्ने शाखाले जनाएको छ। यो न्युज चाहिँ एकदमै राम्रो हो तपाईहरुको लागि पनि र हाम्रो लागि पनि, किनकि जति पनि विद्यार्थीहरू कोरियन भाषा पढेर बस्नुभएको छ उनीहरूको लागि खुसीको खबर हो। यदि तपाईहरु त्यो पास भएर तपाईहरुको हरेक प्रोसेस भयो भने तपाईहरुको प्लेन टिकट चाहिँ एकदम सस्तो मूल्यमा तपाईहरु जान पाउनेछ। नत्र तपाईहरुको टिकट चाहिँ पहिला कति महँगो महँगो टिकट थियो हैन, त्यसैले अहिले चाहिँ यो टिकटको प्राइस पनि एकदम घटाइएको छ हैन। भ्याट बाहेक गऱ्यो भने चाहिँ 48,000मा जान पाइन्छ हैन, भ्याट बाहेकको हैन, र भ्याट पनि तिर्नुपर्ने हुन्छ। भ्याट सहितको चाहिँ 54,000 मात्र है, 54,991 रुपियाँ भनेको छ है। तपाईहरुको लागि एकदम सस्तो मूल्यमा अब कोरिया जाने सपना तपाईहरुले बोक्नु भइसकेको छ र 2025 को लागि तपाईहरु तयारी गर्दै गर्नुहोला। अब हैन 2025 मा नै नयाँ फर्म खुल्नेवाला छ र तपाईहरु पनि तयारी गर्नुहोला। र तपाईहरुको अब फर्म खुल्नलाई हैन धेरै समय पनि छैन, कोटा प्रणालीबाट तपाईहरुको नयाँ फर्म खुल्नेवाला छ, जस अन्तर्गत 1000 कामदार माग गर्यो भने हैन 3 गुणाले मात्र फारम भर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तो सिस्टमबाट चाहिँ हजुरहरूको हैन एक्जाम हुन थालिएको छ। त्यसैले तपाईहरु एकदम हैन तपाईहरु रेडी भएर आफ्नो हैन स्टडीलाई फोकस गरेर र पढ्दै गर्नुहोला है। हस् त आजलाई भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला, आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हस् त नमस्कार, खामसामनिदा।